अलिक फर्क छ।
यस्तो गीत गाउँछु टुको पनि निकै नै सफलताको।
Please give them a big hand. Welcome, welcome to Brilliant Lalitpur Campus. Welcome, Pal Shah, Puja Sharma and director Sudarshan Thapa. Please welcome you all in the grand program of Brilliant Lalitpur Campus. Please welcome Pal Shah and Puja grand program today. Please welcome you all, please. Thank you all. आजको यस कार्यक्रममा हामी निकै नै हर्षित भएका छौँ। नायक पल शाह र पूजा शर्मालाई आज हामीले
म यस्तो पनि गीत गाउँछु टु।
नानी यता हेर त, यता हेर। मैले त्यो ढाकाको
आफ्नो क्यारिकेचर प्रस्तुतिको लागि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
कलेजको नाम अनुसार मैले स्टुडेन्ट पनि ब्रिलियन्टै देखेँ। पनि फ्युचर पनि ब्रिलियन्टै होस् सबैको भन्न चाहन्छु। र आज आउनु भएको र अब जान लाउनु भएकोलाई सबैलाई बेस्ट विसेस। र यो टाइम भनेको हामीले एकदमै केयरफुल हुने टाइम हो, किनभने अभियसली मैले पनि प्लस टू स्कुल लेभलमा एकदमै इन्जोय गरेँ र लाइफ भनेको जिउनुपर्छ, नेभर रिग्रेट। तर त्यसको मतलब यो होइन कि हामीले पढाइलाई चाहिँ अलिकति उस गर्ने। यो टाइममा हामीले पढ्ने पनि एउटा रमाइलो गर्ने पनि एउटा क्षण हुन्छ। सबैले हामीले एउटा टाइमलाई पनि हामीले सँगसँगै लिएर जानुपर्छ, रमाइलो गर्ने टाइम त सधैँ छ नि, होइन? त्यही भएर सबैजनालाई आफ्नो फ्युचरको एकदमै केयर गर्नु भन्न चाहन्छु। यो टाइम हामीले सकिने र बिग्रिने टाइम नै यही हो, किनभने म पनि यही लेभल पार गरेर आएको र कलेजमा सबभन्दा बदमास स्टुडेन्ट मै हो। तर बदमास हुने चाहिँ अब रमाइलो गर्नु पढ्ने पनि पढ्थेँ तर है, फेरि नपढ्ने होइन फेरि। Okay, well thank you so much सबैजनालाई। आज हामी यहाँ आएको सबैजनासँग माया साट्नु नै हो र माया साटियो पनि। र अब फेरि माया साट्नको लागि फागुन 30 गते म यस्तो गीत गाउँछु 2 आउँदैछ, हेरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला भन्ने आशा गरेको छु। र योभन्दा अगाडि म यस्तो गीत गाउँछु उहाँ धेरै नै माया दिनुभएको छ। अब पालो। Thank you so much, love you all, thank you.
मलाई पनि भइरहेको छ होइन अहिले त्यसको आफ्नै भएछ नि। मलाई चाहिँ के भयो भने चाहिँ अहिले आफ्नै कलेज जस्तो फिल भयो क्या, अलिक फर्क छ। सबैसँग साथीहरू चाहिँ आफ्नै स्टुडेन्ट्स आफ्नै साथीहरूसँग भेटेर जस्तो फिल भइरहेको छ मलाई चाहिँ। अनि हाम्रो प्रिन्सिपल सरलाई यति रमाइलो हुनु रहेछ होइन, एकदमै आफ्नै स्कुल कलेजमा आएको जस्तो फिल भइरहेछ। अघि पूजा भने जस्तै अब यो टाइम भनेको अब सप्रिने बिग्रिने भन्दा पनि अब तपाईँको त ठुलो भइसकेको छ, पढ्नुपर्छ भन्नु पर्दैन होइन। सो पढ्नुपर्छ, अब तपाईँको फ्युचर तपाईँको हातमा छ होइन। के याद आयो मलाई कि त्यो फ्युचर हातमा छ भन्दाखेरि चाहिँ। ओके, सो त्यही अब पूजा भए जस्तै यो फागुन 30 गते 13 मार्चमा म यस्तो गीत गाउँछु 2 लाग्दैछ। सो हेर्नु होला है। Thank you, thank you so much.
नमस्ते। सबैभन्दा पहिला त कलेजको नाम जे छ ब्रिलियन्ट, त्यही अनुसारको स्टुडेन्टहरू देखेँ मैले यहाँ। सबैजना एकदम ब्रिलियन्ट हुनुहुँदो रहेछ। पढाइको साथसाथमा यत्तिकै इन्टरटेन पनि गराउनु भयो हामीलाई। धेरै धेरै धन्यवाद हाम्रो दुर्गा सरलाई। यो यति राम्रो कलेजमा यति राम्रो स्टुडेन्टहरूको बिचमा हामीलाई आउने मौका दिनुभयो। अनि यो प्रबन्ध मिलाउने हाम्रो सुदीप भाइलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको फ्युचर राम्रो होस्। जसरी आज welcome र फेयरवेल दुइटै प्रोग्राम रहेछ, welcome हुने स्टुडेन्टहरूलाई पनि, फेयरवेल हुँदै गरेको स्टुडेन्टहरूलाई पनि आफ्नो ब्राइट फ्युचरको लागि धेरै धेरै शुभकामना छ। र तपाईँहरूको पढाइको साथसाथमा इन्टरटेनमेन्ट भन्ने पनि एउटा चिज छ, जसलाई पनि हामीले आफ्नो जिन्दगी सँगसँगै लिएर जानुपर्छ। अहिले तपाईँको पढ्ने टाइम फागुन 30 गते चाहिँ के को टाइम हो? इन्टरटेनमेन्ट गर्ने टाइम। फागुन 30 गते म यस्तो गीत गाउँछु 2 भन्ने चलचित्र चाहिँ रिलिज हुनेछ, सबैलाई थाहा छ है। कति गते? फागुन 30 गते। फागुन 30 गते पक्कै पनि तपाईँको पढाइहरू नबिगारिकन गएर आफ्नो साथीभाइसित, आफ्नो परिवारसित गएर हेर्नुहोला र तपाईँहरूलाई अवश्य पनि त्यो चलचित्रले इन्टरटेन गराउनेछ, केही कुरा सिकाउनेछ भन्ने विश्वास छ मलाई। र आफूले हेरिसकेपछि आफ्नो नजिकको साथीभाइ छरछिमेकलाई पनि भनिदिनु होला है। Thank you so much, thank you, thank you.
Well, मैले सोचेको थिइनँ यति धेरै माया पाउँछु भनेर, यसको लागि सुदीपको लागि thank you so much. जुन चाहिँ एक्स स्टुडेन्ट पनि हुनुहुँदो रहेछ ब्रिलियन्टको होइन, एकदमै राम्रो काम गर्छ र यही कलेजमा पढेर नै होला धेरै ब्रिलियन्ट, काममा पनि एकदमै brilliant छ। Thank you so much.
अब आज हामी साह्रै नै खुसी भयौँ। ब्रिलियन्ट कलेज अत्यन्तै हर्षित छ। अब पूजा शर्मा आज बिहानै मलाई मेरी सानी छोरी 3 कक्षा पढ्नेले म आज स्कुल जान्न, पूजा शर्मालाई भेट्न जान्छु भनेकी थिए। अनि मैले स्कुल पठाएँ, तर मैले सम्झेको छ भनिदिनु है, मलाई के के अधिकारी र पूजा शर्मा चाहिँ भेट्न साह्रै रहर छ। ऊ भन्छ 3 कक्षामा स्कुलमा अलिक व्यस्तता भन्नुभएको हुनाले आज आउन पाइनँ, उसलाई साह्रै रहर छ। भनेपछि ऊ त्यति फ्यान भनौँ न, पूजा शर्मा चाहिँ त्यति लोकप्रिय मैले पाएँ। एउटा 3 कक्षामा पढ्ने बच्चाले मलाई हजुरले बेलुकै एउटा के पनि भनेको थियो भने उहाँको एउटा फिल्म हेरेर जानु है, उहाँ आउने हो भने फिल्म हेर्न पनि मलाई उहाँको एकछिन राखेर युट्युबबाट देखाएको। अनि मलाई यस्तो लाग्यो, ओहो म चाहिँ अलिक कम कम ज्ञान राख्दो रहेछु, बच्चा कति धेरै इन्फर्मेटिभ रहेछन् र अझ भेट्ने कुरा पनि छ। अनि पल्साको कुराहरू त झनै ओहो मेरो बेस्ट हिरो बेस्ट हिरो। अनि पहिला चाहिँ के के मात्रै हुनु, हिजो आज चाहिँ पूजा शर्माको फ्यान हो। के के पनि राम्रो छ भने के के को गीत गाउने नाच्ने पनि एकदमै इन्ट्रेस्टेड, तपाईँलाई पनि धेरै थाहा छ उहाँ एकदम प्रोग्राम भयो कि असाध्यै नाच्नुपर्छ। अनि डाक्टर र हिरोइन दुइटै हुन मिल्छ कि मिल्दैन भनेर उसले मलाई क्वेसन सोधिरहेको छ। मिल्छ भने फेरि भोलानी दाजुसँग भेट्नुहुँदा दुइटै मिल्छ भनिदिनु भयो उहाँले, दुइटै मिल्छ भनेर। अब यस्तो यस्तो बच्चाहरूको तहमा उहाँहरू लोकप्रिय हुनुहुन्छ। अझ उहाँहरूको जोडी चाहिँ अहिलेको समकालीन नेपालमा सबभन्दा धेरै रुचाइएको जोडी हो। फिल्मको दुनियाँमा यो जोडीले चाहिँ धेरै राम्रो गर्न सक्छ, धेरै राम्रो गरेको छ भनेर मासबाट प्रशंसा आएको छ। यो चाहिँ म अब सामान्य एउटा बौद्धिक मान्छे भएको हुनाले त मैले यदि थाहा पाएँ भने अझ यो मासले त अझ कति धेरै थाहा पाएको होला। र हामी आज उहाँहरूलाई जस्तो अब पूजा शर्मा, पल शाह, सुदर्शन थापा सर र सुदीप भाइ हामीले हृदयदेखि नै धन्यवाद दिउँ र एउटा गडगडाहट तालीका साथ आज हाम्रो हामीलाई हौसला बढाइदिनु भयो, यसको लागि हामी हृदयदेखि धन्यवाद दिउँ। र उहाँको म अब यस्तो गीत गाउँछु एक हेरेर त पुरा मनोरञ्जन लिइसक्नु भएको छ, अब टु अझ उत्साहका साथ हामीले हेरौँ र हामी सबै हलमा गएर हेरौँ अनि त्यहाँबाट मनोरञ्जन लिउँ। जीवन एउटा मनोरञ्जन हो, एउटा आनन्द हो। जीवन दुःख पीडा बोकेर बाँच्न हुन्न, एउटा आनन्दसँग बाँच्नु, त्यसका लागि फिल्म हेर्नुपर्छ भन्दै म उहाँहरूलाई धन्यवाद टक्राउँछु। धन्यवाद।
Please volunteers, please bring token of love for our chief guest today. Please welcome म यस्तो गीत गाउँछु 2.
निकै नै चर्चित, अहिलेका निकै नै चर्चित नायक पल शाह, नायिका पूजा शर्मा, डिरेक्टर सुदर्शन थापा, त्यसै गरी प्रोडक्सन म्यानेजर सुदीप ढकालज्यू, तपाईँहरूको आजको यस उपस्थितिले ब्रिलियन्ट मल्टिपल क्याम्पस निकै नै गौरवान्वित भएको छ। त्यसैगरी हामी यो क्षण कहिले पनि ब्रिलियन्टको इतिहासमा बिर्सन सक्दैनौँ। तपाईँहरूको आजको यस उपस्थितिलाई हामीले निकै नै खुसीका साथ, निकै नै समर्थनका साथ स्वागत गरेका छौँ। Please welcome the team म यस्तो गीत गाउँछु 2। यस क्याम्पसका क्याम्पस प्रमुख तथा यस कार्यक्रमका सभापति दुर्गा प्रसाद नेपाल सरलाई, त्यसै गरी राधादेवी श्रेष्ठ म्यामलाई टोकन अफ लभ प्रदान गरिदिनु हुन हार्दिक अनुरोध छ। नायक, निकै नै चर्चित नायक पल शाह, त्यसै गरी नायिका पूजा शर्मा, त्यसै गरी डिरेक्टर सुदर्शन थापा, त्यसै गरी प्रोडक्सन म्यानेजर सुदीप ढकालज्यू, तपाईँको जुन कन्ट्रिब्युसन आजको यस कार्यक्रममा रहेको छ त्यो हामी निकै नै स्मरण गरिरहेछौँ र ब्रिलियन्ट मल्टिपल क्याम्पसले यो कहिले पनि भुल्ने छैन तपाईँको यो गुणलाई। र तपाईँको आगामी चलचित्र म यस्तो गीत गाउँछु 2 को पनि निकै नै सफलताको लागि कामना गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी म टेक्निसियन टिमलाई माइक्रोफोन्स आजका हाम्रा गेस्टहरूलाई दिइदिन हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको यो उपस्थिति हाम्रो लागि निकै नै महत्त्वपूर्ण रहेको छ र म सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई के भन्न चाहन्छु भने आज हामीले यस ब्रिलियन्ट मल्टिपल क्याम्पसमा निकै नै स्वादिष्ट भोजनको पनि व्यवस्था गरेका छौँ। कृपया त्यो भोजन गरिदिएर मात्रै सम्पूर्ण विद्यार्थी, सम्पूर्ण यहाँ आउनुभएका गेस्टहरू सम्पूर्णलाई चाहिँ त्यो भोजन गरिदिएर मात्रै जानुहोला। मलाई आशा छ आजको हाम्रो त्यो स्वादिष्ट भोजन पनि तयार भइसकेको छ। र अबको क्रममा फोटो सेसनको बेला भएको छ। कृपया फोटो सेसनका लागि पालै पालो नहडबडाइकन फोटो सेसनका लागि म विद्यार्थीहरूलाई पनि अनुरोध गर्दछु। Please have a photo session for great moment.